पार्टी कार्यालयभित्रै कुटाई खाएका राप्रपा कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठले प्रहरीमा जाहेरी दिएका छन्। पार्टी महामन्त्री विक्रम पाण्डेको योजनामा आफूमाथि आक्रमण गरिएको भन्दै श्रेष्ठले प्रहरीमा जाहेरी दिएका हुन्। आइतबार बिहान राप्रपा कार्य सम्पादन समितिको बैठकपछि खाना खान निस्कने क्रममा पूर्व एआईजी समेत रहेका श्रेष्ठमाथि आक्रमण भएको थियो। बैठकबाट निस्कँदै गर्दा राप्रपा सहायक महामन्त्री तथा विक्रम पाण्डेका स्वकीय सचिव प्रेम बलायरले हात मिलाउने बहानामा रोकी आफूमाथि मुक्का प्रहार गरिएको श्रेष्ठले बताएका छन्। बैठकमा पाण्डे र ठाकुर मोहनबीच वादविवाद भएको थियो। वादविवादपछि अध्यक्ष राजेन्द्र लिङ्देनले व्यक्तिगत आरोप प्रत्यारोप नगर्न सुझाव दिएका थिए। त्यसपछि बैठक बहिष्कार गर्ने चेतावनीसहित बाहिरिएका पाण्डेले एक दर्जन भन्दा बढी मानिसहरू बोलाएर ठाकुर मोहनमाथि आक्रमण गरेको बताइएको छ। सार्वजनिक भिडियोमा विक्रम पाण्डे निकटका युवाहरू आक्रमणमा संलग्न देखिएका छन्। भिडियोमा राप्रपाको काठमाडौँ क्षेत्र नम्बर 4 को अध्यक्ष रिद्धि प्रताप राणा, हिम्मतजङ कार्की र विद्यार्थी नेता निराजन बम पहिचान गरिएको छ। उनीहरू विरुद्ध ठाकुर मोहनले जाहेरी दिएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 10 का पूर्व वडाध्यक्ष नरसिंह व्यञ्जनकारको निधन भएको छ। हिजो नर्विक अस्पतालमा व्यञ्जनकारको निधन भएको हो। व्यञ्जनकार लगातार 10 पटक स्वतन्त्र उम्मेद्वारी दिएर ललितपुर महानगर वडा नम्बर 10 का अध्यक्षमा निर्वाचित भएका थिए। गएको स्थानीय चुनावमा भने उनी नेपाली कांग्रेसबाट उम्मेद्वार उठेका भतिज रबिनमान व्यञ्जनकारसँग पराजित भएका हुन्। व्यञ्जनकारको वडाध्यक्ष यात्रा 2029 सालदेखि सुरु भएको थियो। त्यतिबेला उनले कांग्रेसबाट उठेका आफ्नै भाइ कर्मलाललाई हराएका थिए। उनले स्वतन्त्र उम्मेद्वारमा उठेर पहिलो पटकमा नै चुनाव जितेका थिए। गुणस्तरहीन खाना बिक्री वितरण गर्ने 3 होटल तथा रेस्टुरेन्टलाई 9 लाख रुपैयाँ जरिवाना तिर्याइएको छ। वाणिज्य आपूर्ति तथा उद्योग संरक्षण विभागले 3वटा होटल तथा रेस्टुरेन्टलाई जरिवाना गरेको हो। विभागका प्रवक्ता आनन्दराज पोखरेलले ठमेल, सुन्धारा र लाजिमपाटका होटल र रेस्टुरेन्टलाई कारबाही गरेको जानकारी दिएका छन्। उनले नियमित अनुगमनका क्रममा कैफियत भेटिएपछि ठमेलको होटललाई 3 लाख जरिवाना गरेको बताएका हुन्। यस्तै सो होटलले रिलेबलिङ गरेको वा गुणस्तरहीन वस्तुको मूल्य हेरफेर गरेको पाइएको थियो। त्यस क्रममा 9,201 रुपैयाँ बराबरको म्याद गुज्रेको खाद्य वस्तुको नष्ट समेत गरिएको छ। यस्तै सुन्धाराको होटलले समेत रिलेबलिङ गरेको पाइएपछि 3 लाख रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। यसबाहेक लाजिमपाटको होटलले समेत रिलेबलिङ गरेको वस्तु बिक्री वितरण गरेको पाइएपछि 3 लाख रुपैयाँ जरिवाना तिराइएको विभागले जनाएको छ। लागु औषध खैरो हेरोइन कारोबार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार ललितपुर महानगरपालिका 10 सातदोबाटोबाट एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 24 धापाखेल बस्ने 36 वर्षका अनिल गिरी रहेको एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। लागु औषधको कारोबार भइरहेको भन्ने सूचना पाएर खटिएको कार्यालयको टोलीले उनीबाट 40 ग्राम खैरो हेरोइन बरामद गरेको छ। उनीमाथि थप अनुसन्धान गर्न प्रहरी वृत्त सातदोबाटोमा पठाइएको छ। सर्लाहीमा साइकल यात्रीलाई ठक्कर दिने बसमा स्थानीयले आगजनी गरेका छन्। जनकपुरबाट मलङ्गुवा जाँदै गरेको ग 2 ख 1440 नम्बरको बसले कबिलासी नगरपालिका 10मा स्थानीय युगल किशोर महतोलाई ठक्कर दिएको थियो। उनलाई उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक एसपी दयानिधि गेवालीले जानकारी दिएका छन्। उनलाई ठक्कर दिए पश्चात स्थानीयहरूले बस तोडफोड र आगजनी गरेका हुन्। यात्रु थिए कि थिएनन् भनेर बुझ्ने काम भइरहेको एसपी गेवालीले जानकारी दिएका छन्। बसको आगलागी नियन्त्रणमा आइसकेको छ भने चालकको खोजी भइरहेको बताइएको छ। मोरङमा निर्माणाधीन नालीमा लडेर घाइते भएकी वृद्धाको आइतबार मृत्यु भएको छ। मोरङको कानेपोखरी गाउँपालिका 7 शुक्रबारे टोलकी 73 वर्षीय इन्द्रकुमारी लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राति 9 बजेतिर घर नजिकको निर्माणाधीन नालीमा अचानक लडेर लिम्बू गम्भीर घाइते भएकी उनलाई उपचारका लागि विराटनगरको आर्या न्युरो अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषित गरेको जानकारी प्रहरीले दिएको छ। प्रहरीका अनुसार घरमा वृद्धा एक्लै बस्दै आएकी थिइन्। प्रहरीले घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिएको छ।
ललितपुरबाट हेटौडा पुग्ने कान्तिराज पथ 45 दिनका लागि बन्द हुने भएको छ। ललितपुरको टीका भैरवदेखि तीनपाने भन्ज्याङ, भट्टे डाँडा, काल्चे, बगुवा हुँदै मकवानपुरको ठिङ्गन भएर हेटौडा पुग्ने कान्तिराज पथ 45 दिनका लागि बन्द हुने भएको हो। ललितपुरको काल्चे खण्डको सडक विस्तार गर्न आगामी चैत्र 1 गतेदेखि वैशाख 15 सम्म कान्तिराज पथ बन्द गरिने कान्ति राजमार्ग सडक योजनाका इन्जिनियर रविन्द्र महर्जनले जानकारी दिएका छन्। कोल्चेदेखि बगुवा खण्ड चैत्र 1 गतेदेखि वैशाख 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म मर्मत सम्भारका लागि बन्द हुनेछ। यो सडक खण्डका ठाउँ ठाउँमा रहेका साँगुरा सडकलाई चौडा पार्न लागि जनाइएको छ। सडकमाथि रहेका ठूला र कडा चट्टान काट्ने निर्णय भएकाले सडक विस्तार गर्न समय लाग्ने जनाइएको छ। काठमाडौँलाई हेटौँडासँग जोड्ने सडक मार्गको करिब 5 किलोमिटर भाग अझै कालोपत्रे हुन बाँकी रहेको सडक आयोजनाले जनाएको छ। कान्ति राजमार्गको हेटौँडा बुद्ध चोकदेखि ललितपुरको सातदोबाटोसम्मको लम्बाई 92 किलोमिटर रहेको छ। भैँसेपाटीसम्म सडक चौडा भए पनि छम्पी टीका भैरव खण्डमा भने सडक चौडा गर्ने कार्य बाँकी रहेको छ। वर्तमान समयमा विज्ञान र प्रविधिको विकाससँगै सामाजिक विकृति पनि त्यत्तिकै मात्रामा वृद्धि भइरहेको छ। समयको परिवर्तनसँगै विकास भएका मोबाइल लगायत अन्य वस्तुहरूको सही र उचित प्रयोग नगर्दा कतिपय मानिसहरूले आत्महत्या समेत गरेका छन्। सामाजिक सञ्जालको दुरुपयोग र कल रेकर्डका घटना आजकल नेपाली समाजमा व्याप्त रूपमा देख्न सकिन्छ। अन्धाधुन्द प्रयोगले गर्दा त्यसबाट के हुन्छ कानूनी असर भन्ने कुरा प्राय केहीलाई मात्रै थाहा हुन्छ। कसैले पनि कुनै व्यक्तिहरूबीच विद्युतीय माध्यमबाट भएका कुनै पनि संवाद वा कुराकानी वा संकेत सार्वजनिक गर्न नपाइने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले हालै सार्वजनिक गरेको सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदामा गोपनीयता भङ्ग गर्न नहुने व्यवस्था अन्तर्गत यस्तो प्रावधान प्रस्ताव गरेको हो। जसअनुसार आपसी संवाद यान्त्रिक उपकरणको प्रयोग गरी सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन वा रेकर्ड गर्न वा गराउन पाइने छैन। विधेयकको दफा 89 को उपदफा 1 मा लेखिएको छ, कसैले पनि कानून बमोजिम बाहेक विद्युतीय माध्यमबाट कसैको वैयक्तिक विवरण वा सूचना जानकारी पत्राचार अनाधिकृत रूपमा प्राप्त गर्न, त्यसको गोपनीयता भङ्ग गर्न वा अनाधिकृत रूपमा कसैलाई उपलब्ध गराउन हुँदैन। दफा 89 को उपदफा 2 मा कसैले पनि कुनै दुई वा दुई भन्दा बढी व्यक्तिहरू बीचमा विद्युतीय माध्यमबाट भएका कुनै संवाद वा कुराकानी वा संकेत सम्बन्धित व्यक्तिहरूले उजुरी दिएको वा कानून बमोजिम अधिकार प्राप्त अधिकारीले आदेश दिएकोमा बाहेक कुनै यान्त्रिक उपकरणको प्रयोग गरी सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन वा रेकर्ड गर्न वा गराउन हुँदैन भनिएको छ। तर यो नियम सार्वजनिक रूपमा गरिएको भाषण वा वक्तव्यको हकमा भने लागू हुने छैन। प्रचलित कानून बमोजिमको अवस्थामा पनि कुनै पनि सूचना, जानकारी वा पत्राचार सुन्न, ध्वनि अङ्कन वा रेकर्ड गर्न वा गराउन सकिने विधेयकमा उल्लेख गरिएको छ। यो कसुर गरिएको पाइएमा 3 लाख रुपैयाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ।